नमस्कार, तपाईहरुलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज तपाईहरुसित आठौं अध्यायमा पुगिसकेको छु। आज म तपाईहरुलाई भिन्नै आज पनि फेरि युवा लिएर आएको छु। युवा हो, कुनै पनि फाइनेन्सियल इन्कम सोर्स छैन, तर पनि समाजलाई दोहोऱ्याउँछ, समाजलाई एजुकेट गर्छ। आफू स्वयं पनि एजुकेटेड हो, तर समाजमा एजुकेटेडहरू केवल घर बढाल्नु अनि आफ्नो काम मात्रै गर्नु व्यस्त हुनुपर्ने बाध्यता पारिदिएको छ र ऊ आफू आफ्नो सानसानो व्यापार चलाएर बस्छ। यतिखेर मसित तपाईँ फ्रेममा देख्दै हुनुहुन्छ भाई सुजीत ठटाल र मेरो सोमा भाई सुजीत तिमीलाई स्वागत छ, खदालाएर स्वागत गर्छु है। ल ल, एकदम welcome मेरो सो कुरा गरौँमा। र सुजीत, तिम्रो आफ्नो एक्सपिरियन्स छ जीवनमा, के निकाल्दैछौ?
यो चाहिँ अब सबै पोडकास्टमा दाजुले है आफ्नो जति पनि गेस्टहरू हुनुहुन्छ उहाँको लागि चाहिँ अब एउटा सम्मान दिइरहेको छ। तर उहाँ अब हाम्रो एउटा गाउँको दाजु हो है, सानोदेखि हामीले देखेको, प्लस एउटा यो नयाँ इनिसिएटिभ दाजुले लिएर आउनुभएको छ। सो त्यसमा हाम्रो पनि एउटा कता न कता मतलब एउटा फर्ज बन्छ कि दाजुलाई पनि हामी एउटा खदा अर्पण गरौँ भनेर है।
ओके, ल ल, thank you so much, thank you. बडा खुसी लाग्यो फर्स्ट टाइम खदा लागेको थियो मेरो सोमा मलाई पनि। ओके सुजीत, जस्तो तिम्रो आफ्नो एक्सपिरियन्स छ जीवनमा है, धेरै कसरत गरेको छौ, पढेको छौ, बाहिरतिर धेरै प्रकारको सोर्सेसहरू तिम्रो छ। सो कस्तो छ तिम्रो जीवन कथा, यसो जेनरल पब्लिकलाई सुनाइदियो।
नमस्कार, म चाहिँ सुजीत ठटाल है, मलाई राजा भनेर पनि चिनिन्छ गाउँमा। सर्वप्रथम त म दाजुले धन्यवाद दिन चाहन्छु कि यो सोमा बोलाएर है मलाई एउटा प्लेटफर्म दिनुभयो मेरो कुराहरू राख्नु लागि। अनि म धेरै वर्षदेखि चुप्पो लागेर नै बसिरहेको थिएँ गाउँको घरमा, दाजुको एउटा जुन चाहिँ एक्टिभिटिजहरू छ कामहरू हेरि नै रहेको छु। र आज एउटा यो धेरै वर्ष बाद एउटा मौका पाउँदाखेरि अब खुसी लागिरहेको छ यो प्लेटफर्ममा बोल्नु पाउँदाखेरि। र केही गल्ती भए म अगुवा नै माफी माग्छु है।
तपाईँलाई थाहा हुनुपर्छ ऊ शिक्षित हो, उसले पढेको छ, ग्रेजुएट गरेको, विभिन्न प्रकारको उसले इक्जामहरूलाई पास गरिसकेको युवा हो। तर आफ्नो क्षेत्रमा भने उनीहरूको सम्मान छैन, उनीहरूलाई केही गरी खाने माध्यम छैन। बिचरा एउटा पढेको युवाले चाहिँ एउटा सानो दोकानको माध्यमबाट जेरक्स गरेर, फोटो प्रिन्ट गरेर एउटा रोजगार चलाइरहेछ। सो अलिकति त्यो आफ्नो कथा भनिदेऊ न, दुःख पनि बताइदेऊ, मानिसलाई सुन्नुपर्छ।
सो दाजुको यही प्रश्न फेरि अगाडि बढाउँदै है, मैले 2014तिर स्कुल सुरु गरेँ पानीघाटा, यहीँ बिएल मेमोरियलमा म स्कुल मैले सुरु गरेँ, त्यहाँबाट पढाउनु सुरु गरेँ। र त्यस पश्चात मैले अब स्ट्रगल गर्दा गर्दै मेरो माइन्डमा चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ म कुनै पनि एउटा गभर्मेन्ट इक्जाम क्र्याक गर्छु भनेर मेरो माइन्डसेट थियो। अन्त दाजुले धेरै हौसला पनि दिनुहुन्थ्यो गाउँघरमा। र त्यसो गर्दा गर्दा पनि मैले अब बिस्तारै बिस्तारै मेरो शिक्षा क्षेत्रमा मैले बढाउँदै बढाउँदै जाँदाखेरि 2021तिर मैले तपाईँको बङ्गाल टेट पास गरेँ होइन। त्यसको पश्चात मैले फेरि सेन्ट्रल टेट जुन चाहिँ हुन्छ तपाईँको त्यो पनि मैले क्लियर गरेँ। त्यस पश्चात फेरि मैले तपाईँको केन्द्रीय विद्यालय जो भारतको एउटा ठुलो सङ्गठन, एउटा स्कुल सङ्गठन हुन्छ, त्यसमा मैले कति वर्ष काम गरेँ। र त्यस पश्चात फेरि मैले तपाईँको यो जुन चाहिँ हाम्रो आर्मी वेलफेयर उयसको हुन्छ त्यसको पनि मैले भर्खरै रिसेन्टली पास गरेँ। तर यत्रो गर्दाखेरि पनि हामी जुन चाहिँ एउटा बङ्गालभित्र एउटा रिजनल क्षेत्र हुँदा हुँदा पनि हामी डल्लै बङ्गालसँग भिडिरहनु परेको छ। हाम्रो लागि कुनै एउटा सठिक व्यवस्था हामीले देखिनँ होइन। हाम्रो यहाँनिर जुन चाहिँ एउटा अब डब्लुबिए टेट पास गरेर पनि हामीले पर्खिरहेको छौँ, हाम्रो अलग्गै एउटा कुनै व्यवस्था छैन हाम्रो, होइन दाजु? अब यो व्यवस्था चाहिँ हुनुपर्ने जस्तो लाग्छ हामीलाई, किनभने यत्रो मेरोमा एउटा हुँदा हुँदा पनि हामीले एउटा सानो यहाँनिर केही गर्छु भन्दाखेरि पनि हामीले कुनै अब सहुलियत हामीले त्यस्तो पाएको जस्तो लाग्दैन मलाई होइन। अब यो चाहिँ हाम्रो रिजनल उसबाट पनि हुनुपर्ने जस्तो लाग्छ मलाई। म मात्र नभएर यो सम्पूर्ण जति पनि हाम्रो यहाँनिर अब पास गरेर बस्नुभएको छ उहाँको लागि चाहिँ एउटा यो मेरो तर्फबाट अब एउटा लाइक
हामी यस्तो भन्न सक्छौँ, शिक्षित युवाहरूको निम्ति एउटा रिप्रेजेन्टेटिभ भयो आज, जो चाहिँ बेरोजगार भएर बस्नु परिरहेछ घरमा, जसले विभिन्न प्रकारको टेट इक्जामदेखि लिएर ग्रेजुएटदेखि लिएर मास्टर्स गरेकोदेखि लिएर हरेक प्रकारको युवाहरू पहाडभित्र चाहिँ रोजगारको लागि रुन परिरहेको चाहिँ ऊ एउटा रिप्रेजेन्टेटिभ भएर सुनाइरहेको अवस्था छ। सो राजा, तिमीलाई के लाग्छ, राजनीति कस्तो लाग्छ तिम्रो?
राजनीति भनेको चाहिँ मैले बुझेको हिसाबले चाहिँ राजनीति एउटा मेरुदण्ड हो, कुनै पनि एउटा क्षेत्रको कुनै पनि एउटा देशको मेरुदण्ड हो। राजनीति कतै पनि नराम्रो हुँदैन, तर राजनीतिलाई नराम्रो बनाए त्यसलाई डिप्लोमेसी भनिन्छ नि त। राजनीति त राम्रो कुरो हो नि त, राजनीति त एउटा जनताको भलाइको लागि बनाएको हो नि त। तर हामीले त्यो एउटा मिसकन्सेप्सन लिएर हिँडिरहेछौँ क्या, राजनीति र डिप्लोमेसीलाई हामीले मिक्स गरेर हिँडिरहेछौँ। वास्तविकतामा त राजनीति त हाम्रो लागि बनिएको हो नि त, तर यहाँनिर के छ त्यो राजनीतिको परिभाषा डिप्लोमेसीसँग जोडेर मिलाएर काम गरिरहेछ। त्यसको भुक्तान चाहिँ कसले भोगिरहनु परेको छ भन्दाखेरि त आजको दिनमा हाम्रो जनताहरूले, हाम्रो जति पनि गाउँवासीमा जो मतलब पढे लेखेको छैन या फिर पढे लेखेर पनि उनीहरू एकदमै डिप्राइभ भएर बसिरहेको छ होइन। त्यो एकदमै मतलब जटिल अवस्था हो क्या यो कुराहरू। अनि यो म चाहिँ एउटै सुझाव दिनु के चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जति पनि यहाँनिर रिप्रेजेन्टेटिभ हुनुहुन्छ होइन, जो पनि लिडर्सहरू हुनुहुन्छ, उहाँहरूले युवाहरूको लागि हाम्रो युवा मात्र नभएर पुरा जनता समाज एउटा नानीदेखि लिएर सबैको बारेमा सोचेको हुनुपर्छ दाजु। आज म यहाँ हेर्छु हाम्रो है कतिवटा स्कुल व्यवस्थाहरू छ, कतिवटा पहिला थियो, तर अहिले त्यो स्कुल व्यवस्था पनि छैन अहिले। त्यो एउटा गाउँबाट स्कुल व्यवस्था उठेर जानु भनेको त्यो जस्तै दयनीय मतलब यो कुरा चाहिँ एकदमै दुःखलाग्दो कुरा हो दाजु यो।
एकदम दुःख लाग्दो कुरा हुन, किनभने हामी पनि त्यही स्कुल पढेर हुर्केको हो, हामीले पनि यहीँतिरको स्कुलहरूबाट शिक्षा अर्जन गरेर हामी अघि बढेको, तर आजको दिनमा त्यो शिक्षा व्यवस्था प्रणालीहरू अन्त भइसकिसकेको छ। त्यो दुःख लाग्दो कुरा। Yes, please continue.
अझै म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि एउटा जग्गा जब शिक्षित हुन्छ त्यो जग्गा मतलब अटोमेटिकली त्यो डेभलपमेन्टपट्टि अगाडि बढ्ने हुन्छ। तर यहाँनिर के छ भन्दाखेरि शिक्षा भन्दाखेरि सिधै स्कुलमा जोइन गर्यो, एडमिसन गर्यो, अलिअलि पढायो, गयो ट्युसन गयो, आयो पढ्यो, त्यति मात्रै भइरहेछ। अनि जति पनि लिडरहरू हुन्छ रिप्रेजेन्ट, उहाँहरूले स्कुलमा कस्तो खाले शिक्षा कमिटी भइरहेको छ, त्यस स्कुलभित्र एउटा एसएमसी हुन्छ, तपाईँको म्यानेजमेन्ट कमिटी हुन्छ। तर यहाँ त म्यानेजमेन्ट कमिटीमा त खालि लिडरहरू मात्रै छ, त्योभित्र त तपाईँको एउटा राम्रो इन्टेलेक्चुअल मान्छेहरू हुनुपर्ने हो गाउँ समाजमा। खोइ त म जति पनि हेर्छु आजको दिनमा गएर जति पनि तपाईँको एसएमसीहरू छ एकदम त्यो कुनै त्यो रिलेटिभ जो एउटा एस्पेक्टमै छैन तिनीहरू। त्यो त तपाईँको शिक्षाप्रति चासो हुने मान्छेहरू हुनुपर्ने हो, गाउँ समाजमा जसले राम्रो कार्य गरेछ उहाँहरू हुनुपर्ने हो। एउटा पाठशाला नै ठिक छैन भनेपछि त्यो गाउँको विकास कसरी हुने त? हामीले आज हाम्रो नानीहरूलाई फिसभन्दा बढी गाडी भाडा तिरेर हामीले पठाउनु परिरहेछ। अनि त्योभन्दा दयनीय अवस्था के हुनसक्छ एउटा गाउँको लागि? आज त्यो शिक्षा नभएर नै हाम्रो गाउँ समाजमा आज हामीले सबैले दुःख पाइरहेको हो नि त। त्यो नानीहरूले जब बुझ्दैन, उसले जब पढ्नु सक्दैन, उसले जब बुझ्दैन त्यो अटोमेटिकली उसले आफ्नो हेल्थको राम्रो खेर गर्न सक्दैन। जब उसले हेल्थलाई बुझ्दैन तब उसले अटोमेटिकली दुःख पायो नि त। जब उसको हेल्थै ठिक छैन उसले अगाडि कसरी बढ्ने त? सो भन्नु मतलब त जबसम्म उसको शिक्षा ठिक हुँदैन तब ऊ कसरी एउटा ऊ मतलब आफ्नो खुट्टामा उभिन्छ त? अब जब ऊ खुट्टामा उभिँदैन त उसले समाजलाई कसरी सम्हाल्ने, उसले घर कसरी सम्हाल्ने? सो अल्टिमेटली त तपाईँको एउटा पुरा एउटा रिजनलाई, एउटा नेसनलाई नै एफेक्ट पारिरहेको छ नि त।
भन्नुको तात्पर्य कि पोलिटिकल्ली धेरै प्रकारको इन्टरफेरेन्सले गर्दा हाम्रो एजुकेसन सिस्टमहरू कलप्स भइरहेको छ।
यो 100% यो हामीले देखि नै रहेको छौँ, यो भनिरहने कुरा पनि होइन, सबैलाई थाहा भएकै कुरो हो अहिले, होइन त? अन्त मैले अघि नै भने जति पनि हेर्नुहोस् यो माध्यमबाट म तपाईँहरूलाई एउटै जति पनि लिडरहरू छ उहाँहरूलाई म भन्न चाहन्छु अनुदाको स्टेजबाट कि जति पनि स्कुलहरू छ त्योभित्र जति पनि कमिटीहरू छ त्यो कमिटीमा तपाईँहरूले छानबिन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ हामीलाई। त्यो कमिटीमा एकदम सुसज्जित बिहेभियर भएको, पर्सनालिटी भएको मान्छे हुनुपर्छ। कुनै लिडर कुनै उसको न शिक्षा क्षेत्रमा केही योगदान छ न केही छ, सिधै आयो कमिटी बनाएर राखेको छ। अनि त्यो कमिटीको मान्छेहरू यदि ठिक छ भने स्कुल राम्रो सञ्चालन हुन्छ। स्कुल राम्रो सञ्चालन हुनु नै त्यो स्कुलको विकास भएर जानु हो, अल्टिमेटली तपाईँको गाउँ विकास भएर जानु हो।
हिजोआज पहाडमा राजनीति भने चाहिँ मेरो अनुभवले भएछ एउटा लाइसेन्स हो जस्तो लाग्छ। भ्रष्टाचार गर्ने, नोकरी लगाउने, नोकरीमा उसको परिवार हाल्ने, समाजमा भएको हरेक कुरोमा उनीहरूले मोनोपोली गर्नु पाउने र मान्छेलाई झुकाउनु पाउने, मान्छेलाई ढाँट्नु पाउनेको लाइसेन्स हो जस्तो लाग्छ पहाडको राजनीति। जहाँ पनि देख्छौँ हेर्छौँ, हिजो जति जग्गा शिक्षा क्षेत्रमा पनि हेर्नुहुन्छ भने कि त लिडरहरू पाउनुहुन्छ कि त लिडरको रिलेटिभ्सहरू पाउनुहुन्छ, तर जेनरल पब्लिक जो शिक्षित छ, जो क्वालिफाइड छ, जो क्षमतावान छ, उनीहरूले पाउँदैन। टिचर मात्र नभएर अन्य यस्तो धेरै चिज बिचमा हेर्नुहोस्, पहाडलाई हिजोआज भनेको केवल मनोरञ्जनमा मात्र झुक्क्याइदिँदैछ। अर्थात् पहाडलाई जस्ट कि त फुटबल टुर्नामेन्ट गराएर मान्छेलाई भुलाइदिँदैछ, कि त सानसानो कार्यक्रम गरेर मान्छेलाई भुलाइदिँदैछ, कि त यस्तै विभिन्न प्रकारको ड्रामाहरू गराएर हाम्रो मानिसलाई झुक्क्याइँदैछ। अनि हिजोआज हाम्रो पहाडमा देख्नुहुन्छ बेसी मात्रामा चाहिँ यस्तो तम्बोला जस्तो चिजहरू खेलाइदिएर हाम्रो मान्छेलाई अड्काइदिएछ। अर्थात् समाजलाई कुलत लगाउनेमा चाहिँ धेरै मात्रामा समाज अघि बढेको जस्तो लाग्छ, तर शिक्षितहरूलाई अर्थात् समाजलाई सही बाटो दोहोऱ्याउनलाई कदाचित कुनै सत्ता वा सरकारले ध्यान दिएको अनुभव हुँदैन। सो के लाग्छ राजा, अब युवाहरू राजनीतिमा आउनुपर्छ?
मलाई के लाग्छ भन्दाखेरि राजनीति भन्ने कुरामा सबैजनाले आफ्नो सहभागिता दिएको हुनुपर्छ। युवा त हामी आउनु त अनिवार्य नै छ, आएकै हुनुपर्छ। प्लस जति पनि हाम्रो जो इन्टेलेक्चुअल हुनुहुन्छ उहाँहरू पनि आएको हुनुपर्छ। अनि मलाई के लाग्छ भन्दाखेरि यहाँ कतिवटा कुरा अब हाम्रो पोलिटिक्समा म के देख्छु भन्दाखेरि यहाँ हाम्रो कुनै पनि एउटा सिम्पल फिलोसफी छैन। यहाँनिर एउटा पोलिटिक्समा एउटा सानो फिलोसफी हुनुपर्छ। अघि मैले भनिसकेँ है, राजनीति भनेको मेरुदण्ड हो, तर राजनीति त सेवा गर्नु लागि हामीले सुरु गर्नुपर्ने हो नि त। अनि अझै एउटा कुरा भन्छु मैले यहाँनिर तपाईँलाई, मैले के अनुभव गरेँ त पर्सनली भन्दाखेरि चाहिँ हामीले कुनै पनि लिडरलाई अब जब क्रिटिसाइज गर्छु उहाँको जो पनि फलोवरहरू छ उहाँहरू रिसाइरहेको हुन्छ, तर वास्तविकतामा त लिडरलाई त हामीले त हाम्रो काम गर्नु लागि दिएको हो नि त।
यस,
हामी त यदि मैले गएर अब अगाडि बाटोको अवस्था मैले हेर्ने हो भने त म स्कुल मैले कहिले पढाउनु जानुपर्ने? मैले त कुनै एउटा टेलरले जब टेलरिङ गर्छ उसले टेलरिङ कहिले गर्ने त? हो, त्यो सबै कुराको आफ्नो आफ्नो एउटा मतलब रोजीरोटीको एउटा व्यवस्था हुन्छ होइन, त्यो रोजीरोटी व्यवस्था गर्ने हाम्रो जिम्मेवारी हो। अनि हामी त्यो समयदेखि हामी निक्लिनु पाउँदैनौँ भनेर नै हामीले एउटा लिडरलाई हामीले चुज गरेर राखेको हो नि त।
एक्ज्याक्ट।
उहाँ त हाम्रो एउटा सेवाकर्मी हो। भन्नुको तात्पर्य चाहिँ लिडरले चाहिँ यहाँ हाम्रो जनताको लागि चाहिँ काम गरेकै हुनुपर्छ, हामीले बोलेको हुनुपर्छ, प्रश्न उठाएको हुनुपर्छ। तर आज हामी देख्छौँ कसैकोमा पनि त्यो एउटा प्रश्न उठाउने उयो छैन, यदि उठायो भने पनि त्यसलाई दमन गरिने यहाँनिर एउटा प्रथा छ। यो चाहिँ हटेको हुनुपर्छ जस्तो लाग्छ। हामीले अलिकति रेबेलियस हुनुपर्छ हामी यहाँनिर।
दुःख लाग्छ हौ यस्तो कुराहरू, नहुनुपर्ने कुराहरू पहाडमा धेरै मात्रामा हुन्छ। कालोलाई किन चाहिँ हामी कालो भन्न सक्ने अवस्थामा छैनौँ? लोभमा, दुई पैसाको लोभमा, तपाईँले दुई पैसा पाउँछु, नेताकोबाट कमिसन पाउँछु भनेर, यो गलत हो। यो कदाचित यस्तो हुँदैन। जब समाजमा युवाहरूले कालोलाई चाहिँ जब चाहिँ सेतो भन्छ नि, तब साँच्चै नै त्यस ठाउँको उन्नति, त्यस ठाउँको भलो कहिले हुँदैन। किनभने युवाहरूले देशलाई बनाउने क्षमतावान युवाहरू। आज के देशको प्रधानमन्त्रीले नराम्रो भन्दैन र राज्यको मुख्यमन्त्रीले नराम्रो भनिरहेको छैन र? युवाहरू कस्ता कस्ता ज्ञानी क्षमतावान युवाहरू आज देशमा निस्किरहेछ। शिक्षा पनि त्यति मान्य राखिरहेको छैन। आज हेर्न सक्छौँ बिहारको आरजेडीको मुख्यमन्त्रीको दावेदार क्यान्डिडेटको रूपमा एउटा क्लास 9 पढेको व्यक्ति युवा आइरहेको छ भने हामी क्षमतावान युवाहरू यसरी बसिरहेको हुँदैन। तपाईँ म क्वालिफाइड छुइनँ, म आउँदिनँ होइन, सबै प्रकारको युवा वर्ग आउनुपर्छ, समाजलाई बचाउनुपर्छ। पहाड रुँदै मात्रै होइन, पहाड मर्दै गरेको अवस्थामा छ। यो पहाडलाई बचाउन सम्पूर्ण युवाहरू अघि आउनु आवश्यकता छ। पहाडलाई केवल झुक्काइँदैछ, अब झुक्किनु हुँदैन हामी। यस्तो शिक्षित युवाहरू जो समाजमा पढेर बेरोजगार भएर बसिरहेको छ, यो युवाहरूको भविष्यको निम्ति सोच्न आवश्यक छ। अब यो युवाहरू भोलिको दिनमा समाजलाई दोहोऱ्याउनु सक्ने छ भनेर उसको बोलीबाट हामी बुझ्न सक्छौँ। यस्तो युवाहरूलाई मौका पाउनुपर्छ भन्ने नै अनुप गेतालको उद्देश्य हो। राजा धन्यवाद छ, तिमी मेरो सोमा आयो र मेरोबाट तिमीलाई सानो मायाको चिन्ह म दिन चाहन्छु। तिमीलाई प्रेरणा स्वरूप मेरो मायाको चिन्हमा लेखेको छु। चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम। युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास रच्छ। म अनि तिमीलाई बेस विशेष भन्न चाहन्छु, हार नमानु। हो, हिजोदेखि समाजमा मै खाउँ मै लाउँ मै मात्र परिवार चलोस् भन्ने प्रथा चलेको छ। अब पहाडलाई हामी साँच्चै भ्रष्टाचार मुक्त पहाड अर्थात् BMP बनाउनुपर्छ। अब पहाडमा एउटा नयाँ मिसन सुरु गरौँ र त्यसमा तिमीले यसरी लगिरहेछौ, आफ्नो एफर्ट लगाइरहेछौ समाजप्रतिको, यसको निम्ति तिमीलाई बेस विशेष भन्दै मायाको चिन्ह भाइ सुजितलाई दिन चाहन्छु। र अन्तमा दुई शब्द युवाहरूको निम्ति तिम्रोबाट इन्करेजिङ के हुन्छ र समाजको निम्ति के छ, दुई शब्द भनिदेऊ न।
दाजुको निमन्त्रणालाई मैले स्वीकारेँ है। यसरी म धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजुको स्टेजमा आएर मलाई बोल्न दिनुभयो। र अन्तिममा म यो कार्यक्रमलाई शेष गर्दै के भन्न चाहन्छु भन्दाखेरि मैले अब कतिवटा अघि नै भनिसकेँ, गल्ती गरेँ म पहिल्यै माफी माग्छु है, माफी चाहेको छु मैले। र म के भन्छु भन्दाखेरि हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँ भन्नाले अब मैले पहाड समाज त हाम्रो कुरा गरेको है, जति पनि अब हामीलाई हेरिरहनु भएको छ, हामी जागरुक हुनुपर्छ। हामीले यसरी खालि एउटा है टाइम वेस्ट मात्रै गरेर हामीले हरेक कुरामा त्यो विदाउट सेन्स लगाएर बसेर हुँदैन हामी। अब तपाईँहरूले सोच्नुहुन्छ होला ए यो मान्छे नयाँ आज आएर बटङटङ बोलेर तपाईँले सोच्नुहुन्छ होला, तर हामीले धेरै काम गरेको छौँ, समाजको लागि गरिरहेछौँ। भले हामी क्यामेरा अगाडि आएर गरेको छैनौँ, तर हामीले समाजको लागि हामीले गरि नै रहेछौँ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो जस्तो अवस्था एकदम जीर्ण अवस्था छ, हेर्नुहोस् बाटोघाटो यो सबै कुराहरू कति अव्यवस्थित छ। यो कुन चाहिँ कारणले भएको भन्दाखेरि चाहिँ अल्टिमेटली आउँछ हामी जागरुक नभएर हो नि त। हामी जागरुक हुनुपर्छ, हामीले क्वेसन उठाउनु सक्नुपर्छ। यो कुरा हामीले क्वेसन उठाउनु सकेनौँ भने हाम्रो आउँदो जुन चाहिँ पिँढी छ, हाम्रो नानीहरू जो हुन्छ उहाँहरू एकदमै लाइक उहाँहरूको चाहिँ अझै जीर्ण अवस्था भएर जानेछ। Let's join for the like rebellious aspects coming in future. Thank you.
धेरै धेरै धन्यवाद। एउटा युवा शिक्षितको आवाज सुन्नुभयो, यो युवाहरूको भावनालाई पनि बुझ्नुहोस् र युवाहरू यसरी नै लागि परौँ। धेरै युवाहरूलाई मैले निमन्त्रणा गर्नु खोजेँ, विचारहरू राजनीतिक डरले आउनु मानिरहेको छैन, तर धेरै युवाहरू म आफै आउँछु भनिरहेछ। यसरी नै तपाईँहरू जहाँ जहाँबाट जो जसलाई बोल्नु मन लाग्छ आउनु सक्नुहुन्छ, मेरो खुला मञ्च हो। यसरी नै तपाईँहरूले मेरो सोलाई हेरिदिनु भएको धन्यवाद छ र मेरो पेजलाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। समय समयमा स्टारहरू पनि दिँदै गर्नुहोस्, आवश्यकता पर्दो रहेछ। र यसरी तपाईँहरूलाई फेरि अन्य युवाहरू म तपाईँलाई लिएर आउँदैछु। तबसम्म जुडिरहनुहोस्, हेर्दै गर्नुहोस्, कुरा गरौँ।